आत्मीय मित्रहरू, आज पनि म उपस्थित भएको छु तपाईहरू समक्ष आध्यात्मिक ज्ञानको पाटोमा। आध्यात्मिक ज्ञानलाई अझै एक कदम अगाडि बढाउने क्रममा म उपस्थित भएको छु। आज मैले प्रस्तुत गर्न गइरहेको ज्ञान हो आध्यात्मिक ज्ञान र पुराना धारणाहरू। हामी प्राय मानिसहरूसँग एउटा न एउटा धारणा बनेको हुन्छ जीवनको। जीवनप्रति हामीले विभिन्न धारणाहरू बनाइरहेका हुन्छौँ। त्यो धारणा सदियौँदेखि हाम्रा पुर्खाहरूबाट हस्तान्तरण हुँदै आइरहेका हुन्छन्। ती धारणाहरू कुनै गलत र कुनै सही हुन सक्छन्। गलत धारणाहरूलाई हामीले गलत हो भनेर बुझ्दै अगाडि बढ्नु नै श्रेयस्कर हुने गर्दछ। धारणाहरू यतिसम्म गढेर रहेका हुन्छन् कि तिनीहरूलाई हटाउन, तिनीहरूलाई मस्तिष्कबाट फाल्न एकदमै गाह्रो पर्ने गर्दछ। ती धारणाहरूमा हाम्रो विश्वास हुन्छ। ती धारणा अनुसारको विश्वासले हामीलाई जीवनको वास्तविकता झल्काउने गर्दछन्। हामीभित्र जुन किसिमको विश्वास छ त्यही किसिमको संसार हामीले देखिरहेका हुन्छौँ। जस्तै उदाहरणको लागि संसार दुःख छ, संसारमा दुःख छ, संसारमा बाँच्न, बिहे गरेर सन्तान जन्माउन र तिनीहरूलाई पालन पोषण गर्न निकै गाह्रो छ भन्ने एउटा धारणा विद्यमान रहेको छ। त्यो धारणालाई हामीले हाम्रो मस्तिष्कमा यसरी गडाएर राखेका छौँ कि त्यही धारणाले नै हामीलाई त्यो वास्तविकता पनि दुःखद लाग्ने गर्दछ र हामीले त्यही धारणालाई लिएर हाम्रो जीवनलाई अगाडि बढाइरहेका हुन्छौँ। त्यही विश्वासको खम्बामा, त्यही विश्वासको जगमा हाम्रो जीवन अगाडि बढिरहेको हुन्छ। यदि हामीले त्यो विश्वासलाई आजैदेखि तोड्ने हो भने र नयाँ विश्वास खडा गर्ने हो भने, नयाँ विश्वासको जग खडा गर्ने हो भने जीवन अर्कै हुन थाल्छ, जीवन परिवर्तन हुन थाल्छ। हामीले जीवनमा विभिन्न कर्महरू गर्छौँ, तर हामीले त्यसलाई हाम्रो गलत विश्वासका साथ गरिरहेका हुन सक्छौँ। यदि हामीले आफ्नो कर्ममा रमाउँदै, आफ्नो कार्यमा 100% खुसी हुँदै अगाडि बढ्यौँ भने हाम्रो जीवन एकदमै सरल बन्न सक्छ। हामीले जीवनलाई पनि एउटा नयाँ ढङ्गबाट सोच्न सक्यौँ भने जीवन अझै सरल बन्दै जान्छ भन्ने मेरो धारणा हो। आत्मीय मित्रहरू, यो कुरा अलि अनौठो पनि लाग्न सक्छ तपाईहरूलाई, तर आजैदेखि हामीले जीवनप्रतिको जुन विश्वास छ त्यसलाई परिवर्तन गर्न सक्यौँ भने जीवन अलि सहज हुन सक्छ। त्यसका लागि हामीले आध्यात्मिक मार्ग, आध्यात्मिक ज्ञानलाई अवलम्बन गर्न सक्छौँ। योग, ध्यान, प्राणायाम लगायतका आदि उपायहरूद्वारा हामी अध्यात्मको चरणमा, पहिलो चरणमा अगाडि बढ्न सक्छौँ। सबैभन्दा ठुलो ज्ञानले हामीलाई गाइड गर्यो भने, सच्चा ज्ञानले हामीलाई बाटो देखायो भने हाम्रो जीवन सरल बन्न जान्छ भन्ने मेरो धारणा हो। यो जीवन सुन्दर छ, यो जीवन बाँच्न लायक छ, यो जीवन अत्यन्तै बहुमूल्य छ भन्ने कुरा हामीले बुझ्यौँ भने र हाम्रा दुःखहरूमा पनि हामीले आनन्द लिन सक्यौँ भने जीवन एकदमै सहज बन्न जान्छ भन्ने कुरा बुझ्नुपर्ने देखिन्छ। हस् त, आजको लागि यति नै। अर्को कुनै भिडियोमा भेट हुँदै गर्नेछ। धन्यवाद।